यो चाहिँ सादा
30 रुपियाँ दर्जन, त्यो 50 रुपियाँ दर्जन।
हो, त्यसो हो। दर्जन भन्नाले 12वटा हुन्छ नि।
पहारामा घर।
पछाडि हेर्नु न क्या रमाइलो छ। सो मानिसको भिड, वाटर टु पिस पनि वाटर नै होला होइन?
नआएपछि त्यही त भन्नु पर्यो नि होइन?
बडो दिदीले हँसाउनु भयो, सेलिङ गरेर चाहिँ हाम्रो दिदीमा पानी। हेलो गाइस, आज चाहिँ पशुपतिनाथको दर्शन। सो आजको भिडियोमा तपाईँहरूलाई लिएर जानेछु पशुपतिनाथ। सो अहिले नजिकै म छु, तपाईँहरूले बिहान देख्न सक्नुहुन्छ धेरै मान्छेको चहल पहल। यो पशुपतिनाथ मन्दिर प्रवेश गर्ने प्रवेशद्वार हो, अगाडि छ र हामी जानेछौँ, पछाडि पनि जानेछौँ। तपाईँलाई साथमा धेरै भिड छ माथि साइडमा। सो यतापट्टि मन्दिर एरियाहरू भयो। मन्दिर एरियाहरूमा चाहिँ पछाडि तपाईँले देख्नुहुन्छ ब्याकग्राउन्डमा गजुर छ मन्दिरको। मात्रै दाह संस्कार ठाउँ चाहिँ तपाईँले देख्नुहुन्छ गाइस होइन। यो चाहिँ एक मात्रै यस्तो ठाउँ होला मलाई जहाँसम्म लाग्छ विश्वको एकै ठाउँमा मन्दिर पूजाहरू गरिन्छ र साथमा शवदहन पनि गरिन्छ। सो यसले this is शवदहन एरिया होइन। यहाँदेखि माथि जाने भए एकदम रमाइलो ठाउँ छ जस्तो छ। यो चाहिँ स्पेसली पुरानो हिन्दू धर्मावलम्बीहरूको मन्दिरको रूपमा चाहिँ परिचित छ वर्ल्ड वाइड रूपमा। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रत्येक दिन यसरी नै अन्त्येष्टि हुन्छ। अनि अर्को भनेको चाहिँ डेली यहाँ चाहिँ हजारौँ सयौँ हजारौँको रूपमा चाहिँ के भन्छ भक्तजनहरू आउने गर्दछ। Thank you. अनि यहाँदेखि अब जाउँ, यहाँ टिका लगाइदिने कोसिस गरेको थियो। यो पछाडि पनि अरू मन्दिरहरू छ भन्ने चाहिँ अब छ, तर एक्चुअली म पहिले गएको छुइनँ।
पुल भयो, दुईवटा पुल। पुलदेखि यता वान साइड उत्तर उतापट्टि पनि भइरहेछ, दक्षिण साइड भेगमा। घर हेरौँ, पहारामा घर, यता नदी, पहारामा एउटा मात्रै पिलरले थामेको घर रहेछ। ओहो हो हो, यता।
के एक्टिभिटी थियो, आज चाहिँ सुनसान छ। खास रिजन के होला, बाटो बाटोमा माला बाँध्ने। लोकनाथको मन्दिर के के छ भन्ने चाहिँ भनाइ आयो, खोइ I don't know actually होइन। लेट्स जाउँ, म जाँदैछु यहाँदेखि धेरै ठ्याक्कै सकिने बित्तिकै अरे बाबाजी हो बिचरा के गर्ने, बडो दामी सिँढी नि सिँढी एकदम डेभलप भएछ। यता पनि एउटा मन्दिर भयो, ठ्याक्कै सकियो हाम्रो बाटो चाहिँ। मङ्गलबार हो स्पेसली, यसको पनि अब होला तारिक तिथि मिति त्यही अनुसार चाहिँ अब भक्तजनहरूको पूजा आर्जन गर्ने समय होला, तर आजको चाहिँ तुलनामा दृष्टि हेर्ने भने त्यो देखिँदैन छ। यो संरचनाहरू अलिकति जीर्ण जीर्ण भएको कि अब यसको जीर्णै भएको हो, मेबी यो अर्थक्वेकको इफेक्ट हुनसक्छ, जसको कारणले गर्दाखेरि क्र्याक आइसकेको छ। यता फर्की मन्दिर, उता फर्की मन्दिर। सो एक्चुअली I don't know कुन के को मन्दिर भनेर पनि त्यो छैन। त्यो भन्नाले अब सो यो विशेष गरी धर्म सम्बन्धी अलिकति इन्ट्रेस्ट राख्ने, पूजा आराधनामा लिप्त हुने व्यक्तिहरूलाई विशेष यी संरचना, यी मन्दिरहरूको बारे एक एक थाहा होला। तर मेरो कन्टेन्टमा I am so sorry to say मलाई चाहिँ थाहा भएन होइन। सो एक्चुअली जे भए पनि यो हेर्दाखेरि एकदमै राम्रो देखिन्छ। टोटल्ली यो ढुङ्गा हो, ढुङ्गालाई चाहिँ सेपमा काटेर बनाइएको रहेछ। भित्रपट्टि के छ कसो छ I don't know.
बट आउटसाइडको यो वाल जो छ नि त्यो चाहिँ एकदमै ढुङ्गालाई कुदेर बनाइएको रहेछ। घन्टा त हुने भइहाल्यो सधैँ चाहिँ। आजकल हरेक मन्दिरमा घन्टा नबिनाको हुँदैन, मूर्ति त्यस्तै। यिनीहरू चाहिँ पूर्ण रूपमा अब पुराना नै भइसक्यो, हेर्नु नै लेउ पलाएर। पछाडि चाहिँ जङ्गल छ, यो टोटल्ली जङ्गल रहेछ पछाडि, फोरेस्ट। अनि यो मन्दिर हो, एउटा के को मन्दिर हो यो। ठ्याक्कै एक्चुअली तपाईँ भन्नुहुन्छ भने पशुपति मन्दिरदेखि बागमतीको नदी तारेर पछाडिपट्टि छिर्नु पर्दो रहेछ। र यो पछाडि यस्तो मन्दिर रहेछ, जङ्गल रहेछ। सो मेबी यो साइडको चाहिँ लगभग हामी सके जस्तो लाग्यो। हामी एक फनको एक परिक्रमा गर्नेछ र पछाडिपट्टि अनदर वान छ। यहाँ पनि एउटा बाटो देखिदेख्नु चाहिँ, त्यो बाटो निकै लामो छ, कहाँ छ जाउँदा आइरहनु। यो बिहाइन्ड हो, यो चाहिँ देख्न सक्नुहुन्छ। यो एकदम दीक्षा सही छ नि होइन? यो भयो पछाडि फन पार्क छ जस्तो छ, बब्बाल रमाइलो छ। पछाडि मान्छेहरूको फोटो सेसन भइरहेछ, यतादेखि मान्छेहरू आइरहनु भएको छ। Hello, how are you? Hello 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 hello. सुनेन जाँठाले। श्री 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 गोरखनाथ की जय। सो गाइस, हामी यो त्यो साइड त गयो, अब यो साइड अलरेडी गएर हामीले घुमिसकेन। यो साइडमा के छ है हेरौँ। यो साइडमा पनि सेम तल देख्नु छ परैसम्म चाहिँ अब यो मन्दिरै मन्दिर जस्तो सबै एउटै किसिमको छ। यसमा स्ट्रक्चरहरू डिफ्रेन्ट छैन, बस चाहिँ दुईवटा चाहिँ अलिकति कलर डिफ्रेन्ट रहेछ। एन्ड then पछाडिकोहरू सबै चाहिँ सेम छ। माथिको गजुरहरू पनि गइसकेको छैन। के को मन्दिर यता भयो जङ्गल एरिया। सो एकदम अहिले त अब सिजन, समरको सिजन भएर हरियाली छ, त्यस्तो कुरा छैन। र आज अर्को कुरा के छ भन्दाखेरि तपाईँको दिन दिन घाम लागेको छैन, एकदम फगी, एकदम रमाइलो चाहिँ भइरहेछ भनौँ न मौसम, त्यति धेरै गर्मी छैन। जाउँ जाउँ, के बनायो यार गुफा जस्तो। अब हामी लास्ट डेस्टिनेसन भनेको त्यहाँ हो, त्यहाँबाट लास्ट डेस्टिनेसन चाहिँ कम्प्लिट गरेर रिटर्न ब्याक हुनेछौँ। हेरौँ लेट्स चाहिँ, अहिलेसम्म त एकदम ठिक छ। सो हामी यहाँ आइपुग्यौँ। यो पछाडि तपाईँले देख्नुभएको छ नदी छ नि जुन सेम यही नदी बागमती नदी। सो this साइडबाट यसरी बगेर पछाडिपट्टि जो तपाईँलाई मैले अगाडि देखाएँ, जहाँ चाहिँ अब पशुपति मन्दिरको साथसाथमा चाहिँ तपाईँ दाह संस्कार गर्ने ठाउँ छ, त्यहाँ भएर यो एक्जिस्ट भएर तल निस्किने गर्दछ। सो यो चाहिँ गुहेश्वरी मन्दिर भन्ने कुरा सुनियो र पछाडि तपाईँले तल देख्न सक्नुहुन्छ तिनवटा सेतो मन्दिरहरू छन्, यता भवन छ, यताबाट जाउँ नजाउँ भइरहेछ। वाह, सानो सानो तिनो ग्रेट वाल चढे जस्तो फिलिङ हुने क्या, यस्तो रहेछ सिँढी। Hey bro, what are you doing? Are you sleeping? बुढो भएछ यार मङ्की भने। वइ सानो बच्चा। Hi, what's up? Hello hello. बहुत रमाइलो वातावरण देखियो त यहाँ पछि।
This side यता फर्काउने चाहिँ सहर भयो होइन। वातावरण यो शीतल शीतल बेला पनि झनै शीतल हुने ठाउँ रहेछ यहाँ। अब्बै बडो मनोरम, बडो मनमोहक ठाउँ, रिफ्रेसिङ हुने ठाउँ रहेछ। I don't know, first time म पनि यो ठाउँ आएँ। यता देख्नुहुन्छ जङ्गल पछाडि हेर्नु न, क्या रमाइलो छ। सो मानिसको भिड ठाउँ ठाउँमा। यदि तपाईँलाई पानीको आवश्यकता, खानेकुराको आवश्यकता पऱ्यो भने पनि बजार व्यवस्थापन त्यो खुद्रा बजारहरू पाइँदो रहेछ ठाउँ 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 ठाउँमा। अनि चराचुरुङ्गीहरूको आवाज मनोरम, मङ्कीहरूको पनि छ, तर त्यो पहिलेको तुलनामा अहिले त्यति देखिँदैन। सो तपाईँले शान्त वातावरण पाउन सक्नुहुन्छ यो ठाउँमा। यत्तिको शान्त वातावरणले चाहिँ तपाईँलाई अलिकति शान्ति नै पुर्याउँछ भन्ने, जस मलाई चाहिँ शान्ति नै पुर्यायो। बाँदरको चकचक देख्नुहुन्छ।
इङ्ग्लिसमा
फेरि भन्नु त दिदी, one piece water, two piece पनि वाटर नै होला होइन?
नआएपछि त्यही त भन्नु पर्यो नि होइन?
बडो दिदीले हँसाउनु भयो। सेलिङ गरेर चाहिँ हाम्रो दिदी उहाँ पानी। धेरै राम्रो कोसिस दिदी, कोसिस गर्नु एकदम राम्रो कुरा हो। ल ठिक छ। कसम यार, के डरलाग्दो मान्छे हो यार। त्यो डरलाग्दो मान्छे बसिरहेको छ। सो प्रसादी मिठाई होइन कि कता यति त हो। कसरी हो यो? यो 100 रुपियाँ।
यो 50 रुपियाँ।
हजुर, यो 100 रुपियाँ, यो 50 रुपियाँ। पुस्तकारी चाहिँ अहिले नकिनौँ होला। यो चाहिँ माला छ।
सिपिएनहरू हुन्छ नि, सिपिएन परेनहरू हुन्छ नि, त्यो राख्दैन, फ्राई गरेर ल्याइदिनु सानो सानो।
यो
अनि तिनवटा चिया भनेको एउटा चिया बोकेर आएको छ हातमा।
डोरीको त्यो डोरी माला हुँदैन, डोरी
छ।
दर्जन
कुन राम्रो खालको लाने कि सादा?
खै कस्तो हुन्छ सादालाई कस्तो भनिन्छ हेरौँ न। त्यो सादा हो यो?
यो राम्रो खालको
ए यो राम्रो खालको,
सादा यस्तो।
यो चाहिँ सादा
30 रुपियाँ दर्जन, त्यो 50 रुपियाँ दर्जन।
हो। त्यसो हो, दर्जन भन्नाले 12वटा हुन्छ नि।
कुन लाने?
ल यो राम्रो खालको लानुभयो यो। बाबा।
राम्रो खुल्ला चिउरा छैन। हेरिदिउँ बहिनी त हामीले।
सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, निस्किने समय भयो। Thank you guys watching for video and enjoy. त्यही हो, यदि तपाईँ भगवान्मा आस्था गर्नुहुन्छ अझ स्पेसली हिन्दू हुनुहुन्छ भने पशुपतिनाथले हामी सबैको रक्षा गरून्।